मैले केही जाने होइन, जान्ने होइन, सेवा गर्न लासम परमेश्वरी, सेवाको मेवा मिल्न पर्छ। आज सफाइ त्यहाँनिर यताउति टुटफुट मर्मत हामीले गर्दैछौँ आज। ल परमेश्वरी रक्षा गर्नलाई, भलो गर्नलाई परमेश्वरी शरण छ, रक्षा गर्नलाई परमेश्वरी बडा कुलदेवता परमेश्वरी। हामी
ल अहिले हामी चाहिँ यहाँ पर्सि पकाउनको लागि इँटा ल्याउन आएको। यहाँ त इँटै नभेटेर यस्तो छ। यी दाइले खोज्न छ, उता तल अङ्कलले खोज्न छ।
होइन घुम्न त घुम्थे
पाठो त पाठो
मान्छे घुम्न सकिन्न, मान्छे पनि पहिले घुम्थ्यो नि त होइन।
बुझिन्छ छन् यहाँ टन्ने गाडी जति।
हाम्रो त यहाँ गौरातिर जाने कुलघरबाट बाटो खन्दैछौँ हामीले चाहिँ। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा है। न्यू डे न्यू भ्लग। आज चाहिँ म फेरि पनि हाम्रो कुल घरतिर प्रस्थान गरिरहेको छु, माथि डाँडामा है। आज पनि त्यहाँ हल्का फुल्का काम छ है, काम सक्नुपर्छ। अब भोलिको दिन मात्र हो बाँकी, पर्सि कुल पूजा हो। त्यो भएको हुनाले सब दाजुभाइ जम्मा हुने, सरसल्लाह गर्ने यस्तै कार्यक्रम रहेको छ। त्यही भएर म आज माथि जाँदैछु। तलबाट भिडियो बनाएन, अस्तिको भिडियोमा छ है। अब चाहिँ आधी बाटो आइपुगेँ म, अब आधी बाटो बाँकी छ। थकाइ लाखा पुरै यस्तो भए है, कुरै कुरो लाएर ए खतम भए। म चाहिँ आज एक्लै छु है। ल अब चाहिँ माथि जाने, दाजुभाइसँग भेटघाट हुने, सरसल्लाह गर्ने, कुल घर कसरी के गर्ने के गर्ने भयो माथि गएर हो सरसल्लाह गर्ने सबै कुरा भएको छ है। ल आज चाहिँ पुरा भिडियो हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला र भिडियो मन परे लाइक गर्नु होला। ल ल साथीहरू, फाइनल्ली म चाहिँ गाउँमा प्रवेश गर्नलाई गर्मी छ लास्टै। म चाहिँ ऊ तलबाट आएको, तर चाहिँ पारी। ल साथीहरू, म चाहिँ अब गाउँ प्रवेश गर्नलाई अब चाहिँ थोरै छ है। गर्मी भयो लास्टै, गर्मी गर्मी छ साथीहरू, गर्मी। आज चाहिँ एक्लै आएको, एक घन्टामै आइपुगेछ। गर्मी छ गर्मी। अब चाहिँ म गाउँतिर प्रवेश गर्नलाई।
मन गरिदिनु पर्छ परमेश्वरी, सकेर रक्षा गरे भलो गरे परमेश्वरी। तिमी जान्छौ, हामी अनजान छौँ, सब रक्षा गरे तिम्रो सेवामा हामी भित्र पसेका छौँ। अब ल परमेश्वरी सकेर रक्षा गरे भलो गरे परमेश्वरी जान्छौ तिमी
ल परमेश्वर मष्ट बाबा परमेश्वर रक्षा गर्नलाई, भलो गर्नलाई, मनले चिताएको पुऱ्याउनलाई, दुःख कष्ट नदिनु होला, सधैँभरि राम्रो होस्।
बाबा राम्रो होस्, थोरै दाजुभाइ छौँ, सब रोग कष्ट सब दूर गरिदिनु पर्छ, बल्ल खान पाइन्छ परमेश्वरी। तिम्रो शरण छौँ परमेश्वरी, रक्षा गर्नलाई भलो गर्नलाई परमेश्वरी। मैले केही जाने होइन, जान्ने होइन, सेवा गर्न लासम परमेश्वरी, सेवाको मेवा मिल्न पर्छ। आज सफाइ त्यहाँनिर यताउति टुटफुट मर्मत हामीले गर्दैछौँ आज। ल परमेश्वरी रक्षा गर्नलाई भलो गर्नलाई परमेश्वरी शरण छ, रक्षा गर्नलाई परमेश्वरी बडा कुलदेवता परमेश्वरी। हामी अन्जान छौँ, हजुर जान्नुहुन्छ परमेश्वर।
सबै बेहुन छ नि बाबा।
ओहो यहाँ के हेरेर जाऊँ त फेरि म माथि के हेरेर जाऊँ?
थोप्रे
सिँढी कहाँ हो? त्यो सिँढी ल्याऊ, सिँढी म यहाँ बनाएको सिँढी कहाँ ल्याऊ?
भएका त्यो ल्या ओह्रो छ त्यहाँ
चपट त्यो पारेर दिनु सामानहरू देख्न नआउने देख्न नआउने
खै सिँढी माइलो बा। ल हाम्रो चाहिँ अब गिटीहरू के हाल्यो।
सिँढी गराएर राखेको बनाएको थिएँ त पोहोर देख्न नआउने। त्यो टिनको पातोमा लैजाएको अनि अरू के चाहियो भने
यहाँ थुन्ने जान सकिन्न।
सकिन्न हाल्यौँला सिँढी ल्याउ, तपाईँ सिँढी छैन, मै घर लिएर आउँथेँ फेरि।
यसो गरौँ।
होइन
नहाल्ने जाँठा फेरि मान्छेले हिंसा गर्ला नानी।
हिसाब त गर्न पाइयो गर।
होइन भयो,
हिसाब किताब त दुनियाँले गर्छ कि
मैले खात हेर्न सक्छ,
हेर्न छर्लङ्ग।
हेर्न सक्छ कि एउटाले मैले हामीले गरेर हुन्छ।
सारीले हो नि यता।
खै
त्यहाँ दुलो खोलेको छ।
स्यापे खानु।
अलि उँधो, अलि उँधो कहाँ ल ल म तल्ले उसमा लाउँ।
हो ठिक छ। हो एकै फेर भाषा धेरै नराम्रो रातो आउँछ। हो त्यस्तै सुन्छु भए एक ताप नखस रातो आउँछ हौ माटो।
बुझिन्छ छन् यहाँ टन्ने गाडी जति।
हाम्रो त यहाँ गौरातिर जाने कुलघरबाट बाटो खन्दैछौँ हामीले चाहिँ।
यतिले यत्मा हुन्छ कि अलिक खन्नु
है।
हामी चाहिँ यहाँ जानुपर्छ यी कुलघरबाट।
भिख पनि फाल।
पर्दैन त्यसलाई फाल्न।
टेक्निक ठाउँ राम्रो हुनु पऱ्यो।
समार हुनु यो बिहानै बिहानै तिन ढुङ्गा बिखिङ गरे आउँछन्, खाली खुट्टा गएको त।
मोजा लाउने को
अब भोलि सबै सामान ल्याइन्छ, अब तिमी भाँडाकुँडा नि बनाइन्छ, यति भएपछि त आनन्द भयो।
खसेको बस्छ।
होइन घुम्न
पाठो त पाठो ल्याउनु बनाउनु
तपाईँले नाइन कुरा गर्छन् एउटा पाटो घुमाउँथे अनि
यहाँ त गर्न सकिन्न।
एउटा बाटो घुमाउँथे। सल्लाह पनि यसरी हाँ फर्याइदिए हुन्थ्यो कि।
अब यसमा को चढ्छ यहाँ त दखल गर्छ भाइ। यहाँ त म त यहाँ त मेरा लालालाई मरुन् चाहे जेसै गरौँ, यो एरियामा मैले गर्दिनँ। ऊ त्यही पल्लो काटेँ मैले यहाँ त्यति धौवाहरू र पैँयो उता गएको यतिकिन उहाँ लाख मलाई त तिनी बोकाले मारेर वा गरेका छन्, मुखा मुतेका छन्, मारेका छन्। हटाउने परमेश्वरी, मैले अब कहिले पनि तिमीतिर हेर्दिनँ, हेर्न त हेर्छु तर हाँसे लाउन्न भनेको छु मैले। यहाँ त गर्ने हो काम छैन।
अनि बुटा काट्दाखेरि यस्तो छ नि बुटामा शक्तिहरू।
अलिअलि भयो घाँस पनि सबै ओखल्थ्यो।
पोलले काटेर ल काट्नुपर्छ यहाँ।
पहिला हो त्यसलाई बाटोको ल कतना हुन्छ ल हेर त्यहाँ, अन्त फेरि यहाँ काम छैन।
यो माटा जराडो ल्याउनु पर्छ देख्नु होला।
अलिअलि बजेट
त्यति काटे भए ठिक।
बजेट छुट्याएर
एक हात यहाँ जाम दिनु त्यहाँभन्दा भयो।
एसियाबाट गर्छ त तल पानी।
कहाँबाट?
यसका बागु उहाँ कस्तो माइला चाहिँ त्यसै गर्ने
कहाँबाट? होला।
त्यो गरेर त भएन।
साटाले लाटो बुझ्छ।
खानु खानु बेलुकी।
काम गर्न।
गरौँ र भन्ने चाहिँ कुरा गरे हो, तर गरिसक्नु
यहाँ थियो भने बाबु
यिनीहरू पनि अब फेरि अब अर्को त त्यहाँ डाम हाल्न दिन्न भन्ने र अर्को दिन म गएर सोधेँ यस्तो यस्तो कुरा हो के हो र होस् ब्याज पनि मैले शङ्करलाई दिन्छु पैसा, उनी बाबुआमासित होइन म शङ्करलाई सल्लाह गरेर बल्ल खन्न दिन्छु भनिन्।
पाकेको रहेछ, मिठो रहेछ बेलुकी त।
अरू फेरि के
त्यहाँ डर हुन्छ काहीँ?
होइन आज त किन हान्ने हो त भने पछि हान्ला त्यही गरेर
हात त होइन, कम डर हुन्छ त्यहाँ हुँदा आगोले सोधेको त बढ पो त्यहाँ त।
के ल्याएर आएको?
गिटी उठाउन हुन्छ।
झौँ त झौँ त
ल हिँड।
लिएर आऊ।
ल ढुङ्गा ल्याउन लागौँ लागौँ।
कोदाला कोदाला।
हाम्रो टोली चाहिँ अब के ल्याउन गयो अरे? ढुङ्गा ल्याउन। ल अहिले हामी चाहिँ यहाँ पर्सि पकाउनको लागि इँटा ल्याउन आएको। यहाँ त इँटै नभेटेर यस्तो छ। यी दाइले खोज्न छ, उता तल अङ्कलले खोज्न छ, जङ्गलमा केही छैन खै। इँटा नभेटाएर तनाव हामी त ढुङ्गा। यस्तो गाउँघरमा ढुङ्गा खान्छन् कि क्या हो? इल्टा के इल्टा यस्तो भयो यी सला पहाडमा। त्यस्ता त ल तिनी के लएर के गर्ने हुन् र तिनी?
भोसडीको कुरै कुरो लाग्यो यार।
कुरो होइन कि के के ला हो याइ।
ए हुन्छ पो त्यही लिएर आउनु तपाईँले। कौन चाहिँ ठुलो भतेर गराउने त जाँदा एउटा कराईमा अब हुन्छ, त्यही ल्याउनु त्यो एउटा ठिक्क ठिक्क।
त्यो त बुझो चिउरे ढुङ्गो के अरे
के खनेर चुलो बनाउने हो? ढुङ्गा भेटेन खनेर चुलो बनाउँछु गएर झन् छैन खनेर गराउने।
खनेर चुलो बनाऊ है। ल हामी चाहिँ यस्तै यही इँटाको खोजीमा त ढुङ्गा पुरै पल्लोमा जाउँ कि क्या हो,
उपान्तर ठाउँ त नि
पल्लोमा जाम हिँड्नुहोस् को।
त्यहाँ त झन् ढुङ्गै छैन कहाँ
त्यहाँ भेटिन्छ नि।
यो भेट्नु नै तिमी चिउरे ढुङ्गा खानु सबै। त्यसै कुबिन्ने जान्छ नि त्यसै
होइन कुबिन्न नजाने, उ त्यो पर त्यो ठुलो खोल्सामा जाउँ हेर्न। ल हाम्रो टोली चाहिँ यो खोल्साबाट अगाडि बढो।
अहिले राख्छ
हाम्रो दादा चाहिँ अगाडि अगाडि हिँड्न छ, पुरै दुई मान्छे हुनुहुन्छ, एक मान्छे त्यो चिउरे हो क्या, चिउरे ढुङ्गा हो त्यो, काम छैन।
हुन्छ
ल हामी चाहिँ अब अगाडितिर लाग्यौँ, अगाडितिर ढुङ्गा भेटिन्छ कि भन्ने आशमा। छैन केही पनि नै, छन् त छ नि ढुङ्गा यी पुरै सबै यो माटो माटो जस्तै चप्राक चप्राक जाने ढुङ्गा। त्यही भएर हामी चाहिँ अब गोष्ठी बनाएर हिँड्यौँ अगाडि। ल यहाँ चाहिँ हाम्रो ढुङ्गै ढुङ्गा भेटियो। अब यी हामी चाहिँ वहाँबाट आइयो यार, यत्रो टाढा यहाँबाट, यी यो माथिको फुलेको बुटबाट आइयो यति टाढा ढुङ्गा खोज्नलाई। अब चाहिँ हाम्रो ढुङ्गा भेटिसक्यो। ए त्यो सानो ढुङ्गो बोकेर जान्छु रे,
फाल्नु फाल्नु त हुन्छ।
यही हाल्नुहोस् को तपाईँले दाइ, म त्यो हाल्छु।
एउटै छ पो यो कम भारी छ, यो फलामे ढुङ्गो।
छैन गाडी त्यो सानो छ। या यो मैले हाल्ने हो खोइ। ल अब चाहिँ हामी लाग्यौँ इल्टा गाड्न। यत्रो ढुङ्गो बोक्न पनि यति टाढा आउनु पर्ने पनि,
यता चकचक आयो भने उता दुइटा कतिलाई तिनवटा इँटा उहाँ खोलाबाट हान्थ्यो।
त्यो अस्ति नै दिने धान झाट्ने खालका ढुङ्गा। आया ल साथीहरू अब चाहिँ हाम्रो सबै काम सक्यो। अब चाहिँ म लागेँ घरतिर। मैले चाहिँ त्यहाँ धेरै देखाइनँ, अहिले चाहिँ देखाउन मिल्दैन देउता सेउता होइन, त्यही भएर मैले केही पनि देखाइनँ। धेरै चाहिँ हल्का फुल्का मात्र खिचेँ, धेरै चाहिँ खिच्न मिल्दैन। अब कुल पूजा जस्तो मान्छे कुललाई हेला गर्न पनि भएन नि त, त्यो भएर हाम्रो चाहिँ पर्सि हुन्छ एकैचोटि, भोलि नै पर्सिको दिन 29 गते है हाम्रो चाहिँ कुल पूजा। त्यति बेला सबै कुराहरू हुन्छ, धामी काम्नेदेखि लिएर सबै कुराहरू त्यही दिन हुन्छ। आज चाहिँ हल्का फुल्का सरसफाइ अनि घरमा यताउति कलर सलर है, अनि भित्रतिर पनि हल्का फुल्का लिप्यो, अनि मार हान्ने खुकुरी सुकुरी पनि ट्याक्क उदाएर ल्याउने भन्ने कुरा, सामानहरू के के चाहिन्छन् सबै लिस्ट बनाइयो, हल्का फुल्का तलबाट माथि जाने सोर्यो, अनि आगो सागो बाल्ने इल्टा सिल्टा अब ढुङ्गा सुङ्गा ल्याइयो है। अब चाहिँ हामी सबैजना छुट्टिसक्यौँ, म पनि झर्न लागेँ। ल भिडियो यति नै, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है, मन परे सेयर गर्नु होला, लाइक गर्नु होला। ल के कस्तो लाग्छ कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल अर्को भिडियोमा भेटौँला, अहिलेको लागि बाई।